यहाँलाई हार्दिक स्वागत छ। फेरि पनि हामी अर्को प्रदेश पोर्टल भिडियो टक लिएर आएका छौँ र आज हामी इटहरीमा छैनौँ। आज हामी भिडियो कुराकानी गर्नको लागि हामी धरानमा आएका छौँ र धरानमा पहिलोपटक 8 करोड प्लस लगानीमा एउटा मेगा प्रोजेक्ट होटलमा यहाँ सुरु भएको छ र होटल गजुर प्यालेस स्थापना भएको छ धरान 8 भोटेपुलमा। र धरान चाहिँ पछिल्लो समयमा गन्तव्य मात्र होइन, ट्रान्जिट सिटीको रूपमा पनि विकास भइरहेछ। जस्तै हेटौँडा धरान सडक खण्डको एउटा ट्रान्जिट धरान बनिरहेको छ, किमनथाङ्गा जोगमुनी सडक खण्ड जुन अनगोइङ भइरहेछ त्यसको पनि एउटा ट्रान्जिट सहर छ। यसरी विराटनगरदेखि धरानसम्मको 6 लेन सडक परियोजना पनि भइरहेछ। यसरी तमोर करिडोरले धरानदेखि ताप्लेजुङको दूरीलाई 5 घन्टामा सीमित बनाउने कुरा पनि भइरहेछ। यस्ता धेरै सडक परियोजनाको ट्रान्जिट धरान भइरहँदाखेरि पर्यटनको पनि एउटा राम्रो सम्भावना छ, पर्यटकहरूको राम्रो आवागमन हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर होटलमा लगानी बढ्ने क्रम बढिरहेको छ र त्यसैको पछिल्लो एउटा उदाहरणको रूपमा चाहिँ होटल गजुर प्यालेसलाई हामी लिन सक्छौँ। र यसै परिप्रेक्ष्यमा रहेर उहाँले यत्रो ठुलो इन्भेस्टमेन्टको मोटिभेसन के गरेको छ, साथमा मार्केट कस्तो देख्नुभएको छ र पर्यटन र हस्पिटालिटी सेक्टरमा के के छ सम्भावना भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानीको लागि अतिथि हुनुहुन्छ। अतिथि भन्दा नि उहाँकै होटलमा आएर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग कुराकानीको साथमा हुनुहुन्छ गोपाल आचार्य। उहाँ अटो व्यवसायबाट पर्यटन व्यवसायमा हाम फाल्नु भएको छ। सुरुमा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
एउटा अटो व्यवसायी हुनुहुन्थ्यो होइन, अटो डिलरको रूपमा यामा सोरुम चलाउनु भएको थियो, धरानमा एकदम इस्ट्याब्लिस फर्म थियो, त्यसबाट अर्को इस्ट्याब्लिस होटलमा हात हाल्नु भएको छ। यसको मोटिभेसन चाहिँ के हो सर?
यो मेरो एउटा ड्रिम प्रोजेक्ट हो। धेरै वर्षदेखि यो होटल लाइनमा चाहिँ होटल यो पर्यटन व्यवसायमा चाहिँ छिर्ने इच्छा थियो र एउटा यस्तो मौका आयो, त्यसले यो मौकाको फाइदा लिउँ भनेर मैले यो पर्यटन व्यवसायमा आएँ।
जस्तै यो तपाईँले भन्नुभएको छ 28 कोठाको रुम छ होइन, टु विलर्स हाम्रो 50वटा पार्किङ गर्न सकिन्छ, 14वटा त तपाईँको 4 पाङ्ग्रेहरू हामी पार्किङ गर्न सकिन्छ भन्नुभयो। यो यत्रो धेरै स्पेस अनि यत्रो धेरै लगानीको कुरा कसरी व्यवस्थापन गर्नु?
यो अब मेरो ड्रिम प्रोजेक्ट भएको भएर मैले यसलाई धेरै यो बिजनेसप्रति मैले धेरै मेरो एक्सपेक्टेसन छ र धरानमा चाहिँ बाहिरबाट हेर्दाखेरि के छ भने धरानमा चाहिँ राम्रो खालको होटल छैन भन्ने किसिमको एउटा कन्फ्युजन अथवा त्यो किसिमको एक किसिमको सन्देश, नराम्रो सन्देश बाहिर गएको छ। र मैले अब त्यसरी चाहिँ यो पर्यटन व्यवसाय होटल व्यवसायमा आउँदाखेरि कुनै पनि कमी कमजोरीहरू मेरो ठाउँबाट चाहिँ नहोस् भनेर मैले आफूले सक्ने जति र बुद्धिले र बलले अथवा आर्थिकले भ्याए जति सम्पूर्ण आफ्नो इफोर्ट यसमा लगाएको छु।
जस्तै अब प्रदेश एकमा भएका ठुल्ठुला कार्यक्रमहरूमा कि मान्छे भेटारमा जान्छन् चिसो खानको लागि, कि चाहिँ स्टार होटल खोजेर मान्छे विराटनगर बस्छन्। यो तपाईँको होटल गजुर प्यालेस निर्माण भए सँगसँगै त्यो कुरालाई धरानलाई नै गन्तव्य बन्ने अवस्था छ कि छैन?
एकदमै छ। धेरै साथीहरू काठमाडौँबाट आउनुहुन्छ र धरानमा होटल छैन भनेर डाइरेक्ट विराटनगर जाने चलन छ र उहाँहरू विराटनगरबाट डेली धरान अथवा भेडेटार गएर आफ्नो कार्यक्रम गरेर बेलुका सुत्न विराटनगरै जाने गर्नुभएको छ। यो लामो समयदेखि मैले अध्ययन गरिरहेको थिएँ र यो यदि मैले धरानमा राम्रो क्वालिटीको होटल, राम्रो हस्पिटालिटी भएको होटल यदि दिन सकेँ भने पक्का पनि उहाँहरू विराटनगर जानुहुन्न। त्यो हाम्रो लागि एउटा च्यालेन्ज पनि हामीले लिएको छौँ। हाम्रो टिमले त्यो च्यालेन्ज लिएको छ कि हामी जुन धरानको लागि, जुन भेडेटारको लागि जुन जति पनि कार्यक्रम गर्न आउनुहुन्छ उहाँहरूलाई हामीले विराटनगर जानु पर्दैन, हामी धरानबाटै त्यो सर्भिस, त्यो सेवा सुविधाहरू दिन सक्छौँ र हामी त्यसमा सक्सेस पनि हुन्छौँ।
जस्तै तपाईँले 3 स्टार क्वालिटीको हामीसँग होटल छ, 28वटा रुमहरू छन् भन्नुभएको छ होइन, अनि अहिले रुमको या के को अभावमा चाहिँ 2 स्टार चाहिँ हामी भइसकेका छौँ भन्नुभएको छ। यो कस्तो कुन स्टारको होटल हो यहाँ?
हामीले चाहिँ खासमा यसलाई जुन स्टारको मापदण्ड छ, स्टारको मापदण्ड चाहिँ हजुरको जति मापदण्ड पुरा गर्नुपर्ने त्योभन्दा हामीले बेसी मापदण्ड पुरा गरेका छौँ। सबै जति पनि मापदण्ड तोकेको हुन्छ त्योभन्दा बेसी गरेका छौँ। तर हामी कहाँ के हो भने हाम्रो बिल्डिङ सानो भएको कारणले हामीले पुरा क्वान्टिटी जस्तो 45 रुम चाहिन्छ 3 स्टारको लागि र 45 रुम हामी दिन सकेनौँ। अनि त्यो हामीसँग 28 रुम मात्रै सीमित बस्नु पऱ्यो। त्यसले गर्दा हामीले 3 स्टार चाहिँ पाएनौँ। तर उहाँहरूले के भन्नुभयो भने तपाईँहरू 3 स्टारभन्दा 2 स्टारमा बस्नुहोस् या त रुम थप्नुहोस् भनेर हामी 2 स्टारको चाहिँ हामी प्रोसेस गरेको छौँ।
जस्तै 28वटा रुम भएको जुन तपाईँको होटल छ, यो लग्जरी स्टेको लागि चाहिँ अन्य धरानमा भएका होटलभन्दा तपाईँको होटल चाहिँ के के कुरामा अलिकति युनिक छ, टिपिकल छ, के लाग्छ?
हजुर, हामीसँग एकदम वेल डेकोरेटेड अहिलेको आधुनिक डिजाइन भनौँ न, आधुनिक डिजाइनका रुमहरू सबै वेल डेकोरेटेड छन् र रुम स्पेस चाहिँ वासरुम बाथरुमको स्पेसदेखि लिएर टेलिभिजन, इन्टरनल बार, अनि त्यसपछि कम्फर्टनेस, रिडिङ टेबल, एउटा 5 स्टारमा हुने जति पनि कुराहरू छन् हामीले अहिले यसमै दिएका छौँ। र यसले गर्दाखेरि जति पनि प्लेजर खोज्नुहुन्छ, जति पनि होटलमा आएर प्लेजर खोज्नुहुन्छ, त्यो प्लेजरनेस चाहिँ हामीले हाम्रो होटलबाट दिन सक्छौँ।
जस्तै धरानसँग 5 स्टार या स्टार होटलको अनुभवै छैन, त्यस्तो अवस्थामा यो स्टार सुविधाहरू दिनको लागि चाहिँ कतिको जोखिमहरू महसुस गर्नुभएको छ?
यसमा हरेक व्यवसायमा जोखिम त हुन्छ नै, तर जोखिम भए तापनि स्टार छैन भनेर चाहिँ त्यो त्यसमा बस्ने भन्दा पनि हामीले केही चिज दिएको छौँ भनेपछि पक्कै पनि त्यो जसले त्यो खोज्नुहुन्छ, त्यो खोज्ने ग्राहक जो हुनुहुन्छ, हाम्रो गेस्ट हुनुहुन्छ, उहाँ त हामी कहाँ आउनुहुन्छ नै, यसमा कुनै शङ्का छैन। र त्यो जुन हिसाबले चाहिँ धरानमा चाहिँ होटल छैन भनेर जुन नेगेटिभ सन्देश गएको छ, त्यो नेगेटिभलाई चाहिँ हामीले पोजिटिभ, एउटा धरानको लागि पोजिटिभ सन्देश दिन पनि यसले ठुलो भूमिका खेल्छ।
जस्तै अब पैसाकै कुराकानी आउँछ होइन, तपाईँसँग 28वटा रुमहरू छन्, धरानको प्राइम लोकेसनमा यो होटल छ, अहिलेसम्म सबभन्दा ठुलो होटल पनि हो। यसको कस्ट चाहिँ कस्तो रहन्छ रुमहरूको?
रुम कस्ट चाहिँ अब यसको लगानीको हिसाबले हो भने त हामीले धेरै धेरै महँगो पर्न जान्छ, तर हामीले रुम कस्टमा पनि हामीले अहिले सुरुमै अब एक त हामीले धरानमा केही हामीले धरानमा होटल छन् है भन्ने सन्देश दिनुको लागि पनि सँगसँगै चाहिँ त्यसको बजेटभित्र पनि बस्नुपर्ने हुन्छ र त्यसले गर्दा हामीले रुमको पनि त्यो कस्ट मिनिमाइजेसन गरेर हिँडिरहेछौँ। हामीले 4900देखि हामीसँग 19,900सम्मको रुम भनेको छौँ, तर हामीले अहिले अब इन्ट्रोडक्टरी अफर भनेर हामीले 30% अहिले डिस्काउन्ट गरिरहेछौँ। प्लस कर्पोरेट क्लाइन्ट हुनुहुन्छ जो रेगुलरली आफ्नो कार्यक्रमहरू गरिराख्नुहुन्छ, त्यो कर्पोरेटको लागि फेरि हामी अलग्गै प्लान छ उहाँहरूले। त्यसपछि हामीले दिने प्राइस भनेको त्यो त्यति धेरै एक्सपेन्सिभ हुँदैन।
जस्तै 4900को रुममा बस्नु र 19,900को रुममा बस्नुको फरकहरू के होला सर, हाम्रो दर्शकहरूलाई भन्नु?
अब 4900को रुम भनेको एज अ लग्जरियस रुम हुन्छ। अब 19,900को रुममा चाहिँ हजुरको भित्र इन्टरनल फ्यासिलिटी बेसी हुन्छ, रुमको साइज पनि ठुलो हुन्छ, भित्र राखेका चाहिँ जुन सामानहरू छन् त्यो सामानहरूको क्वालिटी पनि डिफ्रेन्ट हुन्छ, त्यहाँभित्र राखेका चिजहरू हामी कम्प्लिमेन्ट्रीको रूपमा पनि त्यो पैसा मात्रै लिँदैनौँ, त्यसको हामी त्यसको सर्भिस पनि त्यस सँगसँगै हुन्छ र त्यो सर्भिस पनि हामी त्यसमै दिन्छौँ, त्यसको पैसा पनि त्यसमै इन्क्लुड भएको हुन्छ।
जस्तै प्रदेश एकमा धेरै डिप्लोमेटिक मिसनका मान्छेहरू आउजाउ गर्नुहुन्छ होइन, धेरै ए क्लासका मान्छेहरू, कर्पोरेट मान्छेहरू, उद्योगपतिहरू हिँड्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा गन्तव्य बन्न सक्छ यो होटल?
एकदमै सक्छ, एकदमै सक्छ। उहाँहरूले जस्तो धरान बसेर अब अहिले विराटनगर इटहरीको बाटो बनिरहेको अवस्थामा चाहिँ धरानबाट विराटनगर पुग्नु अहिले कम्तीमा पनि एकदेखि 1.5 घन्टा लाग्छ, तर इटहरीबाट धरान आउन 15देखि 20 मिनटमा आइपुगिन्छ। अब त्यसले गर्दाखेरि उहाँहरू डेली चाहिँ यताको कार्यक्रमको लागि पनि विराटनगर बस्नुपर्ने उहाँहरूको बाध्यता छ। अब उहाँहरू धरान बस्न सक्नुहुन्छ र धरान बसेर धरानको एक त यतिकै पनि धरान क्लिन सिटीमा पर्छ, एउटा पूर्वको त एउटा सुन्दर नगरीमै पर्छ, फोहोर यहाँ फोहोर त्यति धुलो उड्दैन, त्यति धेरै हिलो जम्दैन, पानी फोहोर हुँदैन, मच्छर त्यति धरानमा लाग्दैन, धेरै चिजहरू धरानका यस्ता चिजहरू छन्, धरानमा धेरै राम्रा कुराहरू छन्। बाध्य भएर हाम्रा गेस्टहरू विराटनगर बस्न जानुहुन्थ्यो। अब त्यो बिस्तारै बिस्तारै अब अरू पनि साथीहरू यसमा यो मैले होटल व्यवसायमा लगानी गरेको देखेर उत्साहित हुनुभएको छ। केही साथीहरूले नयाँ ठुलो होटल खोल्नलाई प्रोपर्टीहरू पनि किनेको जानकारी पाएको छु। त्यसले गर्दाखेरि हामीलाई त्यसरी एउटा उहाँहरूलाई पनि एउटा ऊर्जा भएको छ यो कामले होइन। र हामी पनि यो अहिले यो सुरुवात मात्रै हो, हाम्रो योभन्दा पछाडि अरू केही पनि भिजनहरू छ, मिसनहरू छ, हामी अझै यो सेक्टरमा अझै धेरै लगानी गर्ने सोचमा छौँ।
जस्तै यो ठुल्ठुलो होटल, यो स्टार क्लास होटलहरू, टुरिस्ट क्लास प्लस होटलहरूमा चाहिँ यो पर्यटनसँग पनि जोडिनुपर्छ। जस्तै अब पोखरातिर के अरे जिप लाइन होइन, अनि तपाईँको चाहिँ बन्जी जम्पको कुराहरू आउँछ, विराटनगरबाट माउन्टेन फ्लाइटका कुराहरू आछन् होइन। यो धरानको पर्यटनसँग चाहिँ तपाईँसँग आएको क्लाइन्टहरूलाई कसरी जोड्दै हुनुहुन्छ?
हामीले विभिन्न प्याकेजहरू बनाएका छौँ, टुर प्याकेजहरू बनाएका छौँ। हामीले यहाँदेखि हलेसी अनि माथि पाथिभरासम्मको प्लानहरू प्याकेजहरू बनाएका छौँ। यता चाहिँ गुराँसे, तिन्जुरे, मिल्के होइन, अनि भेडेटार, नमस्ते झरना लगायतका यस्ता धेरै प्याकेजहरू बनाएका छौँ। र धरानका मठ मन्दिरहरू एउटा चाहिँ ब्युटिफुल ब्युटिफुल धेरै पुराना पुराना मठ मन्दिरहरू हामीसँग धरोहरको रूपमा छन्, तिनीहरूलाई पनि हामीले क्यास गर्न सक्छौँ। त्यो सबैको हामीले एउटा चाहिँ ट्रेकिङको हाम्रोसँग प्लान छ अनि सबैको हामीले बनाएका छौँ र त्यो हामी सँगसँगै प्याकेज पनि हामी बेच्दै जाने र त्यो अनुसारको उहाँहरूलाई आकर्षण गर्ने हामीसँग त धेरै चिज छ, जुन चिज हामीले अहिलेसम्म उपभोग गर्न पाएको छैनौँ। अब हामी यसमा काम गर्छौँ।
जस्तै प्रदेश एकमा पर्यटनको कुरा गर्दाखेरि सबभन्दा पहिले व्यावसायिक प्याराग्लाइडिङको उडान यही धरानबाट भयो होइन, सबभन्दा पहिले व्यावसायिक राफ्टिङ गर्ने कम्पनी यही धरानबाट छ, माउन्टेन बाइकिङमा पूर्वमा लिड धरानले गरिरहेछ, अनि यी कुरामा चाहिँ आकर्षण पनि मान्छेहरू बढिरहेछ।
हो, एकदमै छ।
यिनीहरूसँग लिङ्कअप कसरी गर्दै हुनुहुन्छ?
हामीले उहाँहरूसँग टाइअप गरेका छौँ र उहाँहरूसँग हामीले उहाँहरूको रेट मागेका छौँ र उहाँहरूले जुन रेट दिनुभएछ त्यो रेटमा उहाँहरूले जुन नर्मल मान्छेलाई दिने भन्दा त्यो रेट हामी कहाँ कम गर्नुहोस्, हामी उहाँ त्यसबाट हामी कुनै प्रफिट लिइरहेको छैनौँ।
हजुर,
त्यसबाट उहाँहरूले जुन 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 गेस्टले उहाँसँग फेस सुविधा लिइराख्नु भएको छ त्योभन्दा उहाँहरूसँग हामीले बार्गेनिङ गरेर अझै कम गरेर हामीले त्यही रेटमा अझै कम रेटमा उहाँहरूलाई त्यो सर्भिस दिने र त्यसमा हामी प्रमोट गर्ने, त्यसमा हामी मार्केटिङ गर्ने त्यो पार्टमा चाहिँ हामीले काम पनि गरिरहेछौँ। र त्यसरी हामीसँग प्याराग्लाइडिङदेखि लिएर चाहिँ नयाँ नयाँ थपिरहेछ अहिले पर चतरामा बोटिङको काम पनि भइरहेछ होइन। त्यो सबै उहाँहरू हजुर सबै चिज उहाँहरूसँग हामी टाइअप गरेका छौँ र
जेट बोटिङ भनेपछि प्रदेश एकका स्तरीय पर्यटन व्यवसायीसँग बसेर यहाँका कस्टमरलाई चाहिँ तपाईँ सपोर्ट गर्नुहुनेछ।
एकदमै गर्नेछु,
भनेपछि होटल मात्र होइन, टुरिज्मको एउटा चाहिँ लिङ्क गर्ने एउटा भेन्यू पनि मान्न सकिन्छ।
एकदमै सकिन्छ। किनभने टुरिज्म यो टुरिज्मसँग रिलेटेड भएकोले टुरिज्म सँग सम्बन्धित सङ्घ संस्थाहरूसँग इन्टरेक्सन प्रोग्राम पनि गर्न लागिरहेको छु होइन।
हजुर।
नगरपालिका लगायत उद्योग वाणिज्य सङ्घ के अरे होटल एसोसिएसनहरूसँग उहाँहरूसँग बसेर पनि बुद्धिजीवीहरूसँग बसेर पनि कसरी चाहिँ पर्यटनको विकास गर्न सकिन्छ, कसरी चाहिँ अब हामीसँग नजिक यत्रो ठुलो बजार छ जुन बजार हामीले क्यास गर्न सकिरहेका छैनौँ। अहिले नजिकमा हाम्रो देखिएको बजार भनेको एउटा बिहार हो। बिहारको यति धेरै गेस्टहरू हुनुहुन्छ जो नेपाल आएर घुमेर जान चाहनुहुन्छ, त्यो चिज हामीले क्यास गर्न सकिरहेको म देख्दिनँ। यहाँको स्थानीय सरकारले पनि त्यति धेरै त्यसमा चाहिँ फोकस गरेको मैले पाइरहेको छुइनँ। अब त्यसमा धेरै काम गर्न सकिन्छ र हामी जुन वेमा हामी काम गरिरहेका छौँ यदि त्यो वेमा यदि हामीले सपोर्ट हामीले पायौँ र हामीले त्यो वेमा हामीले भने जस्तो काम गर्न सक्यौँ भने हामीलाई यो होटल धेरै सानो हुन्छ।
जस्तै गत वर्ष इन्डियाबाट 60,000भन्दा बढी चारपाङ्ग्रेहरू नेपालमा भित्रिएको समाचारहरू आइरहेछन् होइन। उनीहरू चाहिँ नमस्ते झरना घुम्ने, भेडेटार जाने, अनि कसैले मदिरा सेवन गर्ने या घुमघाम गर्ने अनि फेरि फर्कने गर्नुहुन्छ। जति पनि इन्डियन गेस्टहरू आउँछ उहाँसँग चाहिँ आफ्नै तरिकाले उहाँहरू आउनु भएको छ, यहाँको होटलसँग उहाँहरूको त्यस्तो टच छैन।
छैन।
यो होटलको ब्रान्डिङ चाहिँ कसरी गर्नुहुन्छ उहाँहरूमाझ पुग्नको लागि?
हामीले चाहिँ त्यही प्याकेजिङमा उहाँहरू आउनुहुन्छ नमस्ते झरना अझ भेडेटार, अनि त्यो हामीले धेरै अब उहाँहरू त म्याक्सिमम् भेडेटारभन्दा नमस्ते झरनाभन्दा माथि सायदै हाम्रो दक्षिणको बिहारको साथीहरू जानु भएको छैन। तर हामीसँग धेरै यस्तो चिज छ जुन चाहिँ अब गुराँस फुल्न लागेछ होइन, गुराँस लगेर देखाउन सक्छौँ हामीले त्यहाँ धेरै राम्रो। अब त्यहाँ हाम्रो तिनजुरे मिल्के लगायत हाम्रो पाँच पोखरी सवा पोखरी यत्रो राम्रो यस्तो ब्युटी ब्युटी चिजहरू छ त्यहाँ हामीले लानै सकेको छैनौँ। त्यो चिजलाई हामीले सँगसँगै अहिले प्याकेजको रूपमा बनाएका छौँ। हामीले त्यो अनुसारको हामीले ब्रोसर बनाएर त्यो अनुसारको हाम्रो वेबसाइटमा पनि हामी पेजहरू राखेर उहाँहरूसँग चाहिँ अब गएर हामी भिजिट गरेर त्यो उहाँहरूलाई पनि त्यो ठाउँसम्म पुर्याउने हाम्रो योजना छ।
अनि अरू अब हामीले धेरै प्रश्नहरू सोधिसकेका छौँ, अब अन्तिममा हामीले प्रश्न सोध्न बिर्सिएका र तपाईँले भन्नै पर्ने कुराहरू के छन्?
खास चाहिँ हामीलाई धेरै ठुलो च्यालेन्ज हामीले चाहिँ एक्सेप्ट गरेका छौँ। हामीसँग धेरै च्यालेन्जेसहरू छन्। हामीसँग नेपालको सबैभन्दा ठुलो समस्या मैले देखेको चाहिँ मेन भनेको चाहिँ स्किल म्यान पावरको। स्किल म्यान पावरको चाहिँ कस्तो समस्या छ भने यहाँ हामी जति पनि हाम्रो छोराछोरी पढाउँछौँ, हरेक बुवा आमालाई हामी सोधौँ यहाँ काम गरिराख्नु भएको छ, यहाँ व्यवसाय गरिराख्नु भएको छ, छोराछोरी पढाएर के गर्नुहुन्छ भन्दाखेरि बाहिर पठाउँछौँ भन्ने एउटा बाबुआमाकै चाहिँ एउटा योजना त्यस्तो छ होइन। तर त्यसले चाहिँ हामीलाई यहाँनिर हामी व्यवसाय गर्ने यहीँ केही गरौँ भन्ने मानिसलाई चाहिँ हामी गर्नेलाई चाहिँ त्यो कुराले समस्या भइरहेछ। हामीलाई त एउटा ठुलो च्यालेन्ज छ, हामी यहाँ केही गरौँ र केही हुन्छ भन्ने कुरा चाहिँ हाम्रो उद्देश्य छ। र स्किल म्यान पावरको चाहिँ हामी कहाँ ठुलो एउटा समस्या छ। अब त्यो मेन पावरको समस्या चाहिँ अब म एकजनाले त्यो समस्या समाधान त हुँदैन। मैले अब लगभग 27 जनालाई यहाँ चाहिँ जागिर दिएको छु होइन।
इम्प्लोइ गर्नुभयो।
र 27 जना मध्ये मैले धेरैसँग मैले इन्टरभ्यूमा के सोधेको छु भने तपाईँ बाहिरको बारेमा के छ भन्दाखेरि बाहिर म जाँदिनँ, यहाँ केही गर्छु भन्नुभएको छ, जसले उहाँलाई मात्रै चुज गरेको छु, छानेको छु। र उहाँ बाहिर जान्छु भनेर हामीले इन्टरभ्यूबाटै हामी 4 पल्ट इन्टरभ्यू लिएर यहाँ चाहिँ हामी फाइनल गरेका छौँ। र बाहिर जान्छु भनेर हामी पहिलो इन्टरभ्यूबाटै बिदा गरिदिएका छौँ। हामी कसैलाई पनि बाहिर जान हाम्रो दिने हाम्रो उद्देश्य छैन। त्यसको उद्देश्य के भने उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरूको चाहिँ हामी भविष्य यहीँ बनाउँछौँ। हामी भविष्य हाम्रो त्यस्तो बनाउने योजना छ। र उहाँहरू सबैलाई हामीले स्किल हुनुहुन्छ, मल्टिटास्किङ हुनुहुन्छ, जुनसुकै अब सर्भिसको पनि हाउसकिपिङको पनि गइदिनुहुन्छ, यति धेरै अहिले अब हजुरहरू भर्खर हाम्रो बन्दैछ होइन, क्लिनिङमा हेरिराख्नु, सबै फ्रन्ट डेस्कको पनि क्लिनिङमा लागिराख्नु, सबै गरिराख्नु भएको छ। यति धेरै सपोर्टिभ टिम छ र स्किलफुल छ, म्यानेजमेन्ट लेभलको जसले म्यानेजमेन्ट हेरिराख्नु भएको छ, हाम्रो सिओओ हुनुहुन्छ रञ्जना झा, उहाँ पनि एकदम धेरै एग्रेसिभ हुनुहुन्छ। उहाँले धेरै ठाउँमा अब ठुल्ठुलो इन्टरनेसनल कम्पनीहरूमा पनि काम गरेर आउनु भएको छ र एकदम राम्रो सर्भिस दिने हाम्रो प्लान छ। र हाम्रो यस होटल गजुर प्यालेसमा एकचोटि सर्भिसको मौका दिनुहुन्छ भन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई यसै चाहिँ मिडिया मार्फत भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
आज हामीले धरानमा आएर होटल गजुर प्यालेसको विषयमा कुराकानी गऱ्यौँ। यो किन पनि महत्त्वपूर्ण भयो र हामी इटरीबाट आयौँ भन्दाखेरि धरानमा यो क्वालिटीको र यो स्केलको होटल अहिलेसम्म बनेको थिएन। 28वटा रुमहरू, अत्यन्तै ठुलो पार्किङ स्पेस र 8 करोडभन्दा बढीको लगानी बनेको यो होटलको बारेमा हामीले कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि अन्य अपडेटहरू लिएर हामी फेरि पनि आउने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि प्रदेश पोर्टल, फेसबुक र युट्युब अनि एकैचोटि तपाईँले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। यो कुराकानीबाट हामी बिदा माग्छौँ। नमस्ते।